चितवनमा सुरु भएको नेपाल निर्माण व्यवसायी महासंघको 18औं साधारण सभा एवं रजत जयन्तीको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले निर्माण व्यवसायको माग अनुसार एक वर्षको समय थप गरिने आश्वासन दिनुभएको हो। भूकम्प र नाकाबन्दीले आपूर्ति असहज बनेको बताउँदै उहाँले काबु बाहिरको परिस्थितिमा कसैले केही गर्न नसक्ने भए पनि एक वर्षको समयलाई अधिकतम मानेर सकेसम्म चाँडै निर्माण सम्पन्न गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हाम्रा निर्माण कार्यहरूलाई, नियमित कार्यहरूलाई भूकम्पले प्रभावित गरेकै हो। आपूर्ति व्यवस्थाले हाम्रो नियमित निर्माण कार्यहरूलाई प्रभावित गरेकै हो। त्यस्तो अवस्थामा समयमा काम टुङ्ग्याउन यो सम्भव हुँदैन थियो। त्यसकारण परिस्थितिलाई ध्यानमा राखेर काबु बाहिरको परिस्थिति आएको हुनाले कसैले 3 महिनाभित्रमा सिद्ध्याउनु होला, कसैले 6 महिनाभित्रमा सिद्ध्याउनु होला, कसैले, तर अधिकतम रूपमा एक वर्षभित्र तपाईँहरूले सिद्ध्याउनुहुन्छ भने एक वर्षभित्र तपाईँहरूलाई म्याद थपिदिनु पर्छ भन्ने मेरो राय हो।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले सरकार गुणस्तरहीन नभई सस्तोमा राम्रो काम गराउन खोज्ने उल्लेख गर्दै निर्माण व्यवसायीहरूले गुणस्तरीय निर्माण कार्यलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। महत्त्वपूर्ण निर्माणका लागि दक्ष प्राविधिक खाँचो पर्ने आवश्यकता औँल्याउँदै उहाँले त्यसका लागि विज्ञान प्रविधिको कलेज खोल्ने तयारीमा सरकार रहेको समेत जानकारी दिनुभयो। सरकार अब निर्माणमा जुटेको भन्दै उहाँले सडक बन्द गर्ने, नाका बन्द गर्ने र ताला लगाउनेलाई सरकारले नछोड्ने पनि चेतावनी दिनुभयो।
यो हाम्रो देश हो, हामीले बनाउने हो, यो हाम्रा बाटा हामीले हिँड्ने हो। हाम्रा बाटा खल्ट्याङ खुल्टुङ भयो भने यो चाहिँ ठेकदार हो, यसको जिउ दुखाउनु हुँदैन त भन्दैन त गाडीले, कसैलाई पनि खराब बाटोले छोड्दैन। त्यसकारण हामीले राम्रा बाटा बनाउनुपर्छ। नाम नै पक्की बाटा, तर अत्यन्त कच्ची त गर्न हुँदैन। पक्की बाटो बनाउने ठेक्काले नै बाटो चाहिँ कच्ची बनाइदिने।
सरकारको नेतृत्व आफूले गरेपछि तराई आन्दोलन मत्थर भएको र छिमेकी देशसँग कूटनीतिक सम्बन्ध राम्रो बनेको प्रधानमन्त्री ओलीको दावी थियो। उहाँले सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश नेपाल भएकोले यसको गौरव र स्वाभिमान उच्च राख्न सरकार सदैव कटिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। आफ्नो हालै सम्पन्न चीन भ्रमण सफल भएको दावी गर्दै उहाँले चीनसँग बोल्दा भारतले देख्ला र भारतसँग बोल्दा चीनले देख्ला भन्ने परम्पराको अन्त्य भएको समेत जिकिर गर्नुभयो। दुवै छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध राख्ने भूपरिवेष्टित मुलुक भएको नाताले नेपालले पारवहनको अधिकार दुवैसँग लिन सकिने धारणा व्यक्त गर्नुभयो।
कसैसँग न्यु खोज्ने, जरी खोज्ने, झमेला गर्ने त्यो हाम्रो हितमा हुँदै हुँदैन, हामी गर्दै गर्दैनौँ त्यो। कसैको हितमा हामी सोच्दा पनि सोच्दैनौँ। तर नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। यसका हितहरूलाई तलमाथि पर्न दिन सकिँदैन र यसको गौरव, यसको स्वाभिमान उच्च राखिन्छ।
सोही अवसरमा प्रधानमन्त्री ओलीले महासंघको रजत जयन्ती प्रतीकको लोगो सार्वजनिक गर्नुभएको थियो भने महासंघको स्मारिकाको विमोचन समेत गर्नुभयो। यसै महासंघलाई महत्त्वपूर्ण सहयोग गर्ने सङ्घ संस्था तथा व्यक्तिहरूलाई प्रशंसा पत्र पनि वितरण गर्नुभएको थियो। बिहिबारसम्म चल्ने महासंघको साधारण सभामा देशभरिबाट 1200 भन्दा बढी प्रतिनिधि एवं पर्यवेक्षकको सहभागिता छ।